बा यही त रहेछ अस्ति पहिरो गएको भनेको मोबिलमा। अनि कारमा फसेको भनेको यहीँबाट हो क्या हो।
सो गाइज ल हेर्नुहोस् खोला यहाँको कस्तो दामी हो यहाँ।
हेलो एन्ड नमस्ते सबैजनालाई, होप सबैजना सन्चै हुनुहुन्छ होला। आजको भ्लगको टपिक छ, आज म खैरेनी जाँदैछु, आबु खैरेनी। अनि त्यहाँ चाहिँ दाईको डकुमेन्टहरू लिएर जाँदैछु होइन, फरेन पठाउनको लागि। अनि त्यहाँ फरेन जाने मान्छे हुनुहुन्छ अरे होइन, अनि त्यही त्यहाँ डकुमेन्ट पुऱ्याएर अनि म चाहिँ फर्किन्छु। सो भ्लग चाहिँ अब लास्टसम्म हेरिदिनु होला है। त्यो म चाहिँ अब फ्युल हाल्नु पऱ्यो थोरै होइन, अब उहाँ जाने भएपछि त फ्युल हाल्नु पऱ्यो, 0% देखाइरहेको छ, त्यही भएर म यहाँ फ्युल हाल्न आएको छु। फ्युल हालेर अनि जानु पर्ला। सो अब मैले फ्युल हालेँ, अब फ्युल हालेर अब म यहाँबाट निस्किन्छु। भइरह नि, भइरहेछ। कति 80% भएछ, 80%। अब ल भिडियो हेर्दै गर्नु होइन, राइडको मजा लिनु। अब ठाउँ ठाउँमा म आएर यसको अब केही भएछ भने भनिरहेको छु हजुरहरूलाई। भ्लग चाहिँ लास्टसम्म हेरिदिनु, त्यही हो, सपोर्ट गरिदिनु। अब अरू चाहिँ के हुन्छ, अब नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु है, त्यही हो। सो म चाहिँ पोखरा बस पार्क आइपुगेँ है। ल साथीहरू, अब राइडको मजा लिनु। यताको बाटो चाहिँ राम्रो लाग्छ कि मलाई चाहिँ। यहाँबाट चाहिँ देवघाट जाने। सो गाइज म चाहिँ बाँसढुङ्गा आइपुगेँ है। यस्तो दामी भ्यू देखियो यहाँबाट, यस्तो दामी भ्यू देखियो, यस्तो दामी भ्यू हेर्न पाइन्छ कहाँ पाइन्छ अरू, यस्तो डाँडा काँडा। दामी खतरा सिन देखियो यार। कसरी जाने हो र यहाँबाट? What? ए बा यही त रहेछ अस्ति पहिरो गएको भनेको मोबिलमा। ए बा यस्तो खतरा रहेछ त्यो बाटो। यसको फेरि साइलेन्सरै तल छ कि, त्यही भएर झ्याउ हुन्छ। उताबाट केही नआएको बेलामा जाऊँ भनेको साइडबाट ट्रक आइदियो फेरि। ओहो देख्नुभयो, यस्तो गाह्रो छ नेपालमा।
अरे पहिरो गइरहेछ त्यहाँ। जय बजरङ बली। ए साइलेन्सर डुबी भ्याए अनि बस बस गरेर कराइसकेन। यस्तो छ कि यही झ्याउ हुन्छ कि ग्राउन्ड क्लियरेन्स त्यही माथि यस्तो थोरै छ यसमा। जय बजरङ बली। बाइक फोहोर भइहाल्यो नि, बाटो यस्तो छ। यहाँ पनि रहेछ क्या, यहाँ पनि रहेछ पहिरो गएको त। आम्बो कस्तो डर लाग्दो यार त। राम राम राम, डेन्जर यार त। यो बाटो त हिँड्नै डर लाग्छ यार त। सो म मोगलिङ आइपुगेँ साथीहरू, ठ्याक्कै 1 घन्टामा आइपुगेँ म। अरे डाटा आउने रहेछ त। ठ्याक्कै 1 घन्टामा अब दाहिने गयो भने काठमाडौँ पुगिन्छ, देब्रे गयो भने पोखरा, दमौली, खैरेनी कता कता पुगिन्छ। म चाहिँ देब्रे लाग्नुपर्ने हो, म चाहिँ यहाँबाट देब्रे लाग्छु। गर्मी भयो क्या यार, कस्तो एकछिन रोकेको त गर्मी भइसक्यो कि, कस्तो गर्मी हौ। तर यो पुरानो है, सानो हुँदा गाडीमा कति हिँड्थ्यो बाटो, अहिले नयाँ पुल। यता त कस्तो चिसो आनन्द के है, कस्तो मजाको, आहा कति मजा आयो यार। उता चितवनतिर गैँडाकोटतिर लास्ट गर्मी के, यता त भरे कस्तो आनन्द यार। कुनै कारमा फसेको भनेको यहीँबाट हो क्या हो यार। यहाँ अर्को छुट्टै बाटो बनाएको रहेछ, सानो बाटो, यहीँ वार्निङ दिएको छ। यो बाटो हिँड्दै हुनुहुन्छ भने अलिक सावधान भएर हिँडिदिनु होला। सायद यो चाहिँ खैरेनी हो क्या हो है, तर मलाई केही केही किनेर लैजानु छ कि, अन्त बेकरीहरू पनि छैन क्या हो। मिठो हो यो। यो 1 किलो प्याक गरिदिनु कसरी हो?
कति महँगो हो?
अनि अब 300 को छ, त्यसको स्वादै हुँदैन, अनि त्यही भएर गाह्रो भयो।
हो हुन्छ हुन्छ, त्यही प्याक गरिदिनु, त्यही हो।
त्यो अमिलो न अमिलो आउँछ त्यो खालको।
मिठो हुनु पऱ्यो।
मिठो भएन भने म यहीँ छु कि, टेन्सन नलिनु न, तपाईँलाई झ्याप्पिने कुरै हुँदैन।
ल
झारेको नि आजै हो, अब त्यो 55 सय रुपियाँ ठ्याक्कै पर्ने।
मेरो वालेट फेरि। ओ my God, ओए पानी त खतरा बगेछ त्यहाँ त। आम्बो, ओए इन्जिन कस्तो तातो बाफ आएको यार इन्जिनबाट। ए ए ए ए ए नो, झन्डै च्यापिएको। यस बुझेछ ड्राइभरले च्यापिन्छ भनेर। कस्तो मजा आएको क्या सर। ओए सो साथीभाइहरू है, मेरो डेस्टिनेसन यही हो अब खानी खोला। म चाहिँ अब यहाँ आइपुगेँ, अब एकछिन बसेर अनि यहाँ चाहिँ फर्किन्छु। अब त बन्दै रहेछ, साइड लाइट बोलाइ बोलाउनु पनि पऱ्यो। ल गाइज, मेरो डेस्टिनेसन यही हो है।
सो गाइज ल हेर्नुहोस् खोला यहाँको कस्तो दामी हो यहाँ, भ्यू पनि डेन्जर दामी देखियो। कस्तो मजाले बस्यो है, त्यसलाई गरिम भएको थियो होला।
सो गाइज म चाहिँ अब फर्किएको है। अघि मैले जुन देखाएको थिएँ नि त्यो भिडियो खोलाको, त्यही खोला हो, त्यो माथि त्यही खोला हो है। अब म चाहिँ फर्केको, अब मैले डकुमेन्ट सकुमेन्टहरू सबै दिइसकेँ, अब चाहिँ फर्केको। होप अब राइड चाहिँ राम्रै जाओस् है। अब ठिकै भयो, राम्रै भयो, रमाइलो भइरहेछ। ल गाइज अहिले पछि भेटौँला है। यहाँ त खतरा उ गरेको छ नि, के राम राम राम, कहाँ हो यो, के नाम थियो यहाँको? एक दुईवटा यसो खिचौँ न है मोबाइलले नि यसो। सो साथीहरू म चाहिँ मुगलिन आइपुगेँ है। म चाहिँ पुरानो पुलबाट आइरहेको छु। चट्ट यहाँ एउटा दुइटा फोटो हालेर जाऊँ भनेको, कस्तो हुँदो रहेछ हेरौँ होइन। म चाहिँ अब यहाँबाट निस्केको, फोटो दुई तिनवटा फोटो खिचेँ होइन। अब सेल्फ खिच्न अब गाह्रै हो, टाइमर राखेर खिचेको राम्रो आएको छैन, अड्याउने ठाउँै भएन क्या अरूभन्दा नि। कस्तो जाम लाग्यो। राम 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 राम, कच्चा यार। फेरि त्यही पानी भएको बाटोमा आइपुग्यो है, पहिरो गएको ठाउँको। हाम्रो पानी त घट्दैन क्या हो यहाँ त यार।
भन्न चाहन्छु। पढ्नु छ, पढ्नु पऱ्यो, इक्जाम आउनु लागिसक्यो। ल भिडियो हेरिदिनु भएकोमा धेरै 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 धन्यवाद है सबैजनालाई। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु, पुरानै हुनुहुन्छ भने चाहिँ सेयर गरिदिनु होला, लाइक गरिदिनु, कमेन्ट गरिदिनु के कस्तो लाग्यो। अब नेक्स्ट भ्लगमा भेटौँला। See you in next vlog.